ज्ञानेन्द्र साईलाई राउटे भन्दा बित्तिकै उहाँको सपोर्टमा एक हुल बथान निस्किन्छ होइन, तर हामीलाई भन्दा बथान निस्किँदैन। We have to deal by our self. हामी आफैले यो चिज डिल गर्नु परेर हुन्छ। भनेपछि म ज्ञानेन्द्र साई होस् या प्रचण्ड होस् या हाम्रै माननीय रविलाई, म सबैभन्दा I feel म एकदम आफूलाई स्ट्रङ सोच्छु, किनभने म महिला हो। मैले घर समाज, तपाईँ अहिले भर्खरै भन्नु भइहाल्यो, परिवारलाई समेट्न सक्नु हुँदैन, बाहिरको कुरा गर्नुभयो। मेरो सट्टामा मेरो दाइले अर्को पार्टी रोजेर अनि ऊ यहाँ भएको भए उसलाई सपोर्ट गर्थ्यो, म छोरी हो त्यही भएर मलाई सपोर्ट भएन होइन। अनि तर मैले त्यो चिजलाई क्यारी गरेर सबैलाई क्यारी गरेर यहाँ छु नि त होइन। त्यो भएको हुनाले म महिलाहरूलाई चाहिँ के भन्छु भने यो सोकल फेमिनिस्टवाला कुरालाई साइड राखेर एक्ज्याक्टली जे हामी हो सक्छौँ, हामीले नसक्ने होइन। कतिपय कुराहरू पुरुषले गर्न सक्ने काम चाहिँ उसमा के त्यो फेमिनिस्टवाला कुरा गरेर चाहिँ हामीले चाहिँ भिडिरहेको हुन्छौँ नि, त्यो बन्द गरेर जे हामी गर्न सक्छौँ त्यो कुरालाई चाहिँ पलिस गरेर एकदम स्ट्रङली अगाडि चाहिँ बढ्नुपर्छ।
परिवारबाट कोही यहाँभन्दा अगाडि सांसद अथवा गाउँपालिका अध्यक्ष त्यस्तो कुनै हुनुभएको थियो?
मेरो जिजुबुवा चाहिँ प्रधान पञ्च अनि मुखिया, त्यसपछि मन्त्री, सांसद सबै।
हजुर। ए, मन्त्रीसम्म पुग्नु भएको रहेछ होइन? नत्र मेरो प्रश्न चाहिँ के थियो भने यदि कुनै मान्छे सांसदै बन्दा पनि असन्तुष्ट हुने परिवार कस्तो रहेछ भन्ने चाहिँ मलाई जान्न मन लाग्यो, साथीहरूलाई पनि त्यही होला सायद। सांसदै हुँदा पनि तपाईँले कतै मलाई नै भन्नुभएको थियो एकचोटि, मेरो परिवार अहिले पनि मलाई गाली गर्छ भनेर भन्नुभएको थियो, एउटा हामी प्रोग्राममै ठोक्का थियौँ। यस्तो परिवार जो कि यसरी काङ्ग्रेसप्रति विलिप्त, जो कि सांसदै हुँदा पनि त्यो 28 समथिङ 27-28 वर्षको उमेरमै सांसद हुँदा पनि यति असन्तुष्ट परिवार मैले जुम्लामा एउटा तपाईँको भेटाएँ, यो बारेमा केही भन्नुहोस् त।
मेरो चाहिँ के हो भने मेरो जिजुबुवा, मैले यस्तै त भने अघि नै फ्यामिली असन्तुष्टि हुनुको कारण चाहिँ म नेपाली कङ्ग्रेसमा छैन, रासोपामा। एन्ड रासोपा एन्ड नेपाली कङ्ग्रेसको बिचको क्लास सबैलाई थाहै नै छ, त्यो पनि होला, झुट बोल्नुपर्ने कि जरुरतै छैन यहाँनिर होइन। मेरो फ्यामिलीमा चाहिँ सबैजनालाई चाहिँ कङ्ग्रेस किन छोड्यो भन्ने मात्रै हो क्या, उहाँलाई मतलबै छैन म माननीय भयो भनेर। इभन म आफैलाई पनि सेटिस्फाई छैन। म सेटिस्फाई नहुनुको, म असन्तुष्टि हुनुको मेरो आफ्नो छुट्टो बाटो छ, मेरो फ्यामिली असन्तुष्टि हुनु भने छुट्टै बाटो छ। तर म असन्तुष्टि हुनुको पाटो चाहिँ मेरो जिजुबुवा चाहिँ मन्त्री हुनुहुन्थ्यो होइन, अदान सिंह कठायत, प्रधान पञ्च कमल सिंह कठायत, उहाँहरू हुँदाखेरि फार डेभलप भएको कुरा हो। यहाँ यदि जुम्ला या कालीकोट या मुगुसम्मको मान्छे, डोल्पासम्मको मान्छे हुनुहुन्छ भने अदान सिंह कठायत नाम लिन बित्तिकै उहाँलाई थाहा हुन्छ। जुम्लाको एयरपोर्ट, हस्पिटल अनि स्कुल सबै बनाउनु भएको हो उहाँले होइन, वान एन्ड ओन्ली वान है, उहाँले एक्लै बनाउनु भएको थियो। अनि उहाँको काम देख्यो अनि आफ्नो काम देख्दा लास्टै डिसपोइन्ट हुन्छ, म के गरिराखेको छु त भनेर। हुन त त्यो बेलामा चाहिँ त्यही अघि भने जस्तै एकजनाको थियो जसको पहुँच हुन्छ उसले लिएर आउँथ्यो। डोल्पाले अहिले पनि भन्छन् त्यो बेला अदान सिंह कठायतले भएभरको ऊ चाहिँ जुम्लामा मात्र लिएर आयो, हामी डोल्पालीहरूकोमा भएन भनेर उहाँहरू पनि जायजै हुनुहुन्छ। सो त्यो बेलाको र अहिलेको डिफ्रेन्स छ। तर मेरो फ्यामिली असन्तुष्टि हुनुको कारण भनेको राजनैतिक त्यो इगो हो, उहाँहरू नेपाली कङ्ग्रेसमा हुनुहुन्छ। सो मेरो क्वेसन पनि त छ नि, जिजुबा राप्रपा हुनुहुन्थ्यो, then जिजुबाको असन्तुष्टि हुँदा हुँदै उहाँ कङ्ग्रेस आउन मिल्ने, मेरो सेटिस्फ्याक्सन नभएको पार्टीमा म किन बस्ने, म पनि I can change myself भनेर चाहिँ म चेन्ज भएको है। किनभने change is always good, if राम्रो हो भनेपछि चेन्ज चाहिँ जहिले पनि राम्रो हुन्छ। त्यही भएको हुनाले इफ अहिले फ्यामिली असन्तुष्टि भए पनि केही छैन, अहिले 1.5 वर्षमा मैले नराम्रो नाम पनि मेरो एटलिस्ट नराम्रो गराएको छ भन्ने पनि आएको छैन। सो स्लोली बिस्तारै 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 उहाँले बुझ्नुहुन्छ। मुवा पापा चाहिँ अहिले, पापा त स्टार्टिङ, बुवाले चाहिँ स्टार्टिङबाट नै मलाई सपोर्ट गर्नुभयो हो, मुवा चाहिँ अहिले स्लोली स्लोली उहाँ चाहिँ खुसी हुनुहुन्छ। मेन चाहिँ दाईहरू भयो, ठुलो बुवाहरू हुनुहुन्छ, किनभने जिल्ला प्रदेश सभापति हो ठुलो बुवा नेपाली कङ्ग्रेसको। सो यो कुराहरूलाई चाहिँ एकदम ठुलो फरक पर्दो रहेछ।
अब अर्को कुरा, तपाईँ कर्णालीबाटै एकजना सांसद हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीमा होइन? अब घर परिवार नै यति असन्तुष्ट छ, तपाईँ आउँदैमा अझै घर परिवारलाई पनि आफ्नोतिर ल्याउन सक्नु भएको छैन। तपाईँको पार्टीको अपेक्षा चाहिँ के होला जस्तो मलाई लाग्छ भने विनिता कठायतले कर्णालीमा चाहिँ हाम्रो चाहिँ विशेष नेतृत्व गर्छ र उसले चाहिँ कर्णालीवासीलाई हाम्रो पार्टीतिर आकर्षित गर्न विशेष भूमिका चाहिँ खेल्नेमा अरूभन्दा पनि मेरो विचारमा तपाईँलाई नै हो होला। तपाईँ घर परिवारलाई नि यहाँतिर मोड्न सक्नु भएको छैन भने त कर्णालीभरिका मान्छे अथवा मलाई पनि भनौँ, मेरो परिवारलाई पनि भनौँ, तपाईँ कसरी सक्नुहुन्छ? यो चाहिँ कस्तो योजना बनाउनु भएको छ तपाईँले?
म चाहिँ यसमा चाहिँ के भन्छु, मेरो घरमा मेरो मुवा मेरो बाबा विस्टेड, अहिले हामी यहाँ सँगै बसिराखेका छौँ होइन, त्यसमा केही प्रब्लम छैन। अब मसँग कनेक्टेड दुई चारजना मान्छेसँग मलाई लास्टै इगो छ, जिन्दगीभर राजनीति गरेर हामी पुग्न सकेन, ऊ चाहिँ पुग्यो भनेर इगो राख्ने मान्छेलाई चाहिँ म तपाईँलाई पनि चेन्ज गर्न सक्दैन होइन, त्यो कसैले कसैलाई पनि सक्दैन। तर जुम्लामा अरू पार्टीहरूबाट चाहिँ इन्सपायर भएर युवाहरू पनि त आइरहेका छन् नि। We have सिजा, मेरो त घर बजारमा छ, सिजाबाट युथहरू धेरै इन्सपायर भएर आइराख्नु भएको छ होइन। सो परिवारमा चाहिँ के हुन्छ भने मेन भनेको आमा बुबाको सपोर्ट हो। आमाले स्टार्टिङमा हाम्रोतिर पश्चिमतिर फेरि छोरीभन्दा बेसी छोरा एकदम प्यारो, एकदम नै हुन्छ नि राजा महाराजा नै सम्झिनुहुन्छ। सो मेरो आमाको लागि पनि मेरो दादा चाहिँ सर्वस्व हुनुहुन्थ्यो। सो बिस्तारै अहिले चेन्ज भयो। सो मेरो दाइलाई जो चाहिँ जिल्ला सचिव नै हुनुहुन्छ, उहाँको आफ्नो राजनीतिक एउटा छुट्टै पृष्ठभूमि छ, उहाँ सम्झिनै चाहनुहुन्न, उहाँलाई परिवर्तन चाहिएकै छैन भने उहाँ इगो लगेर राख्नु भएको छ भने म उहाँलाई I can change हिम, तर मेरो छेउको छिमेकीलाई त चेन्ज गराएको छ नि त, छिमेकी त आउनु भएको छ होइन, मेरो परिवारकै अरू दुई चारजना मान्छेहरू त आउनु भएको छ। सो यसलाई चाहिँ त्यसरी नै त्यो तपाईँले आफ्नो परिवारलाई नै परिवर्तन गर्न सक्नु भएको छैन भने तपाईँले ठाउँ र देशलाई कसरी परिवर्तन गर्दै हुनुहुन्छ भन्ने क्वेसन चाहिँ कसैको लागि पनि जायज हुँदैन। आफ्नो आफ्नो इच्छा हो, आफ्नो आफ्नो सोच हो। त्यो परिवार फ्यामिली बोर्डन हुन्छ भनेपछि सिद्धार्थ गौतम बुद्धले आफ्नो फ्यामिलीलाई एग्री नै नगरेर छोडेर हिँडिदिनु भएको हो नि, अनि ऊ गौतम बुद्ध हुन सक्ने, अनि हामीले चाहिँ एक फ्यामिलीको एक दुईजना मान्छेले मानेन भनेर हिँड्दाखेरि चाहिँ अनि यो देश परिवर्तन या ठाउँलाई गर्न सक्दैन भन्ने चाहिँ हुँदैन।
फेरि सबै घर छोड्नेहरू गौतम बुद्ध पनि त भएको छैन नि त, यो पनि त समाजको ज्वलन्त उदाहरण हो।
हामी गौतम बुद्ध त म पनि हुन सक्दैन डेफिनेटली पनि, उहाँको सेक्रिफाइस धेरै नै माथि छ देशै चिनाउने होइन। तर गौतम बुद्धै नभए पनि जुम्लाको एउटा यस्तो चेली चाहिँ बन्छु होला कर्णालीकै, जसले चाहिँ जीवनकालमा धेरै ठुलो काम नगरे पनि नराम्रो पनि कहिल्यै गरेन है यसले भन्ने चाहिँ भन्छु डेफिनेटली पनि।
यो हाम्रो पनि शुभकामना छ तपाईँलाई। अब मेरो प्रश्न धेरै यहाँ चाहिँ हाम्रो महिला साथीहरू पनि हुनुहुन्छ, चाहिँ तपाईँलाई हाम्रो कर्णालीबाटै हुनुहुन्छ अझै होइन, उहाँहरू आउने चाहिँ कुनै न कुनै नेतृत्व अथवा राजनीतिप्रति चेतना भएको नै आउँछ होइन, यहाँ हामीसँग यस्तो जोडिने। अब म आफै पनि कर्णालीको मान्छे, त्यहीँ हुर्केको जन्मेको मान्छे, चाहिँ कर्णालीको एउटा पुरुषलाई हामीले कतिपय ठाउँमा देखेका छौँ। हाम्रो अघि नै आउनुभएको मान्य ज्ञानेन्द्र साईज्यूलाई चाहिँ संसददेखि हरेक ठाउँमा चाहिँ राउते शब्दसम्म प्रयोग गरे चाहिँ त्यो भनेको उहाँलाई मात्रै होइन, हामी सिङ्गो कर्णालीका मान्छेलाई चाहिँ त्यो शब्द युज भयो जस्तो लाग्छ। पुरुष मान्छे एउटा चाहिँ त्यत्रो जल्दो बल्दो मान्छे छ, उसलाई त राउतेसम्म युज गर्ने मान्छेले अथवा समाजले पनि यो राजनीतिप्रति लाग्ने छोरी मान्छेहरू नकारात्मक हुन्, उनीहरूप्रति जुन नकारात्मक किसिमको धारणा बनाएको हुन्छ नि त समाजले, त्यो हेर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ तपाईँ सजेसन के छ? लड्नुपर्छ, भिड्नुपर्छ, त्यसलाई चाहिँ प्रतिकार गर्नुपर्छ भन्ने छ कि छैन, के छ यो विषयमा भनिदिनु न।
केटी मान्छेहरू केटा मान्छेहरूभन्दा फास्ट स्ट्रङ हुन्छ, यस्तो बहादुर हुन्छ कि ट्रस्ट मी, तपाईँहरूभन्दा स्ट्रङ हुन्छ। ज्ञानेन्द्र साईलाई राउटे भन्दा बित्तिकै उहाँको सपोर्टमा एक हुल बथान निस्किन्छ होइन, तर हामीलाई भन्दा बथान निस्किँदैन। We have to deal by our self, हामी आफैले यो चिज डिल गर्न परेर हुन्छ। भनेपछि म ज्ञानेन्द्र साई होस् या प्रचण्ड होस् या हाम्रै माननीय रविलाई, म सबैभन्दा I feel म एकदम आफूलाई स्ट्रङ सोच्छु, किनभने म महिला हो। मैले घर समाज, तपाईँ अहिले भर्खरै भन्नु भइहाल्यो, परिवारलाई समेट्न सक्नु हुँदैन, बाहिरको कुरा गर्नुभयो। मेरो सट्टामा मेरो दाइले अर्को पार्टी रोजेर अनि ऊ यहाँ भएको भए उसलाई सपोर्ट गर्थ्यो, म छोरी हो त्यही भएर मलाई सपोर्ट भएन होइन। अनि तर मैले त्यो चिजलाई क्यारी गरेर सबैलाई क्यारी गरेर यहाँ छु नि त होइन। त्यो भएको हुनाले म महिलाहरूलाई चाहिँ के भन्छु भने यो सोकल फेमिनिस्टवाला कुरालाई साइड राखेर एक्ज्याक्टली जे हामी हो सक्छौँ, हामीले नसक्ने होइन। कतिपय कुराहरू पुरुषले गर्न सक्ने काम चाहिँ उसमा के त्यो फेमिनिस्टवाला कुरा गरेर चाहिँ हामीले चाहिँ भिडिरहेको हुन्छौँ नि, त्यो बन्द गरेर जे हामी गर्न सक्छौँ त्यो कुरालाई चाहिँ पलिस गरेर एकदम स्ट्रङली अगाडि चाहिँ बढ्नुपर्छ। हामी सक्छौँ, हामी फ्यामिली पनि गर्न सक्छौँ, विवाह गर्न पनि, विवाह गरेर बच्चा जन्माएर ससुराली अनि के अरे माइती घर, समाज घर, राजनीतिक जब सबै कुरा ह्यान्डल गर्न सक्ने भनेकै महिला हो कि पुरुषले त्यति साह्रो गर्न सक्दैन। They have their own burden, तर हाम्रो छुट्टै किसिमको हुन्छ होइन। त्यो भएको हुनाले तपाईँहरू यतिजना महिलाहरू हुनुहुन्छ। स्टार्टिङमा फिल्म मेकिङ पढ्न जाँदाखेरि जुम्लाको चेली बिगार्ने केटी बन्न थाली अब यो भनेर भने मान्छे पनि मै हो, किन म फिल्म मेकिङ पढ्न जाँदै थिएँ, नाच्ने गाउने के यो फिल्मको यत्रो यत्रो लुगा लगाएर आउँछ समाज बिगारी भनेर। म एकजना सिङ्गल मान्छेले पनि त्यत्रो समाजमा इम्प्याक्ट पार्न सक्ने रहेछु भनेर बबाल लागेको थियो मलाई त्यतिखेर है, वाउ जस्तो लागेको थियो सिरियसली भनेको। म एकजनाले सिङ्गो समाजलाई इम्प्याक्ट पार्ने रहेछ भने त झन् म फिल्म मेकिङ पढ्छु, किन नपढ्नु, यो मेरो सपना हो। मैले यो छुट्टी फाइट गरेर फिल्म मेकिङ पढ्नलाई मुम्बई गएँ भने अलि केही समयमा दुई चारजना अरू केटीले फाइट गर्न सक्छ है, बिन्ता दिदीले फाइट गरेर मुम्बई पढ्न गएको थियो भने why not अस भनेर गर्न सक्छ भने अहिले जुम्लाबाट धेरैजना कलाकारहरू आइराख्नु भएको छ कि अगाडि। सो मेरो लागि त्यो एकदम प्राउडको कुरा हो। सँग त्यसपछि राजनीतिको कुरामा पनि त्यस्तै भयो, अब झल्ला पागल भन्यो, तर अहिले आएर त सबैजनाले प्राउड घमण्ड गरेर होइन, तर जेसुकै भन्नुहोस् न, त्यही चुनावकै काउन्टिङको अगाडिसम्म झल्ला भन्ने मान्छेले अहिले गएर नमस्ते त एक्टिस गर्छ नि, म त्यही विनिता हो। तपाईँहरू सबैमाथि त्यो छ है, महिलाहरूले गर्न सक्छ, तर यति मात्रै के हो भन्दाखेरि 10 चिज सोच्नु भएन, आमाले के भन्ला, बुवाले के भन्ला, भोलि बिहान बिहा गरिसकेपछि मेरो राजनीति के हुने हो, त्यो पछि के हुने हो चाहिँ सोच्नु भएन। नेपाली कङ्ग्रेसको एकजना माननीय हुनुहुन्छ, उहाँको नाम एक्ज्याक्टली आएन, उहाँले भर्खरै बच्चा जन्माउनु भएको छ, बच्चालाई बोकेर ल्याएर आएर सदनमा गाडीमा दुध खुवाउनुहुन्छ, बच्चा राख्नुहुन्छ, सदन जानुहुन्छ, अनि फेरि आएर अनि दुध खुवाउनुहुन्छ। त्यसको मतलब उहाँले गर्न नसके होइन त, अमेजिङ काम गरे उहाँले, बच्चा फ्यामिली सदन चलाइराख्नु भएको छ भने अनि तपाईँहरू हामीहरू चाहिँ के कम्ती छौँ र? कर्णालीको मान्छे महिलाहरू त झन् सबैभन्दा स्ट्रङ हो, कोही त हुँदैन नि विन्टर हिउँदमा को पुरुषहरू हुन्छ त, कोही त हुँदैन, सबै इन्डियाका हुन्छ। हिउँदभरि चलाउने भनेको महिलाले होइन, आफ्नो घर बिना श्रीमान चलाउन सक्ने मान्छेले समाज र देश चलाउन सक्दैन भन्ने कुरामा त म मान्दै मान्दैन। त्यही भएर महिलाहरू त झन् अगाडि आउनुपर्छ, गर्नुपर्छ।
मेरो अर्को प्रश्न, यी धेरै अनुहारहरू यी चाहिँ यहाँ देखिएका अनुहार भए, तपाईँले हामीले देखेका अनुहार भए, यहाँभन्दा कैयौँ युवाहरू चाहिँ आज यहाँ नआउनु भएको छ, काठमाडौँमा हुनुहुन्छ, नेपालगञ्जमा हुनुहुन्छ, धेरै सहरहरूमा हुनुहुन्छ नेपालका, अनि बाहिर देशतिर छन्। तर हामीलाई हुन्छ नि, जस्तो मै तपाईँ अहिले आउनुभएको छ, केही वर्ष चाहिँ मै आउँला ल राजनीतिमा, तर एउटा समाजको प्रश्न के हुन्छ भने सानोदेखि गयो, तपाईँ पनि मुम्बई जानुभयो, फिल्म मेकिङ पढ्नुभयो, काठमाडौँमा बस्नुभयो होला, अन्य ठाउँमा बस्नु होला, तर यो मान्छेले चाहिँ भूगोल बुझ्या छैन, ठाउँ बुझ्या छैन भन्ने चाहिँ हामीलाई त्यो जुन ट्याग आइरहेको हुन्छ नि त, त्यो हाम्रो चाहिँ भौगोलिक अवस्था र हामीले चाहिँ यस्ता सुविधाको बावजुद हामी यहाँ आउनु परिरहेछ। तर हामीलाई चाहिँ त्यही सोसाइटी जसले हामीलाई चाहिँ पढ र लेख भनेर चाहिँ हामीलाई यहाँ पठाइदिन्छ, त्यही सोसाइटी हामीलाई के भन्छ भने यिनीहरूले भूगोल बुझ्या छैन, जनता बुझ्या छैन, ठाउँ बुझ्या छैन भनेर प्रश्न गरिदिन्छ। यो प्रश्न त तपाईँलाई पनि आउँदो होला होइन? यसलाई चाहिँ कसरी फेज हामीले गर्ने र तपाईँले कसरी गरिराख्नु भएको छ?
फर्स्ट अफ अल यो सोच्ने मान्छेहरूलाई भूगोल बुझेर जानु भएकोहरूले अहिलेसम्म के गर्नुभयो भन्ने क्वेसन हो एउटा। अर्को कुरा चाहिँ के हो भन्दाखेरि किन भूगोल बुझाएको छैन र? जन्मिया त त्यही नै हो, हुर्किया त त्यही नै हो, अलिकति फर्दर स्टडीको लागि कतै बाहिर गइन्छ भनेपछि अनि बाँकी जीवनकालमा आफ्नो त्यो रगत, आफ्नो त्यो होल परिवार, आफ्नो त्यो सोच, त्यो सबै भएको ठाउँलाई नबुझ्ने भन्ने हुँदैन। मैले जुम्लालाई मात्र होइन, मैले कर्णालीलाई बुझेको छु है, म एकदम प्राउडली भन्छु मैले कर्णालीलाई बुझेको छु, किन छैन? म काठमाडौँ एकजना मैले एउटा तुइन भन्ने, यो कहाँबाट रिलेट हुन्छ भने मैले एउटा तुइन भन्ने किताब पढेको थिएँ। त्यो तुइन किताब जुन बेलामा सोचेर लेखिएको थियो, जुन सालमा, त्यो सालमा म जन्मिसकेको थिएँ। मैले बजारमा बसेर मेरो घरमा, मेरो घर एकदम राम्रो हुने खाने परिवार नै थियो, मैले मेरो घरमा एउटा जापानिज चामल आउँथ्यो कि मलाई जहिले त्यसको भात मन पर्थ्यो, मलाई यो लोकल चामल मन पर्दैन थियो। मैले त्यो बेलामा यो म भात खाँदैन यो खान्छु भनेको बेलामा त्यही सिजाको एकजना बालक आफ्नो बुवासँग 5 केजी चामल, त्यो पनि एयरपोर्टको चामल जुन हाम्रो घरमा आउँदैन थियो, एयरपोर्टको चामलको निम्ति 5 केजी त्यो चामल लिन आउँदाखेरि अनि त्यो चामल पनि नपाएर फर्किँदाखेरि तुइनबाट खसेर उसको बुवाको डेथ भयो क्या। त्यो मैले त्यो पढ्दाखेरि त्यसपछि मैले के रियलाइज गरेँ भने अब मैले मेरो ठाउँको मान्छेहरूलाई भेट्नुपर्छ, म जानुपर्छ, बुझ्नु चाहिँ पऱ्यो भनेर। अनि त्यसपछि मलाई म त्यो किताब पढुन्जेलसम्म म सिजा कस्तो छ भने थाहा थिएन, मलाई बजारको सर्कल मात्रै थाहा थियो होइन, मलाई सिजा थाहा थिएन, बजारको सर्कलभन्दा त अलिकति माथिको पनि थाहा थिएन। तर त्यो किताबले चाहिँ मलाई त महसुस त गराइदियो नि त। जुन बेला म मेरो भात खाँदिनँ त्यो खाँदिनँ भन्ने बेला त मेरै ठाउँको मान्छेले त्यहाँ भात खान पाएको रहेन रहेछन्, यो सिचुएसनलाई कसरी अब अगाडि बढाउन सकिन्छ त भन्ने चेतना त छ नि त हामीसँग। चेतना नभएको मान्छे त होइन। सदनमा हामी सदनमा बोलिराख्दा अहिले तपाईँहरूले हेर्नुहुन्छ होला, अस्ति भर्खरै मैले मुगुको खानेपानीको बारेमा बोलेँ त म मुगुको त्यो गाउँमा पुगेकै छैन, तर टेक्निकल छ कि अहिले हामीले मान्छेलाई फोन गरेर के छ त व्यवस्था कता छ भने एउटा ग्रुपमा तपाईँहरू सबैजनाको गाउँमा म पुगेकै छैन, तर सदनसम्म कुरा पुर्याउनलाई म तपाईँहरू सबैजनाको गाउँ जान पर्दैन क्या। तपाईँले तपाईँको गाउँको म कुरा मलाई भन्नुभयो भने म महसुस गर्न सक्छु। म अमेरिका, सिङ्गापुर, युकेमा जन्मिया मान्छे होइन नि त, जन्मिन बित्तिकै ल्याभिस लाइफ पाएको मान्छे पनि होइन, त्यही जुम्लाकै मान्छे हो, त्यही कर्णालीकै मान्छे हो। कुनै पनि ठाउँलाई कुनै पनि मान्छेको भावना बुझ्नलाई भूगोलमा गएर पिसिएर जनताको घरमा गएर भात चामल खाएकै हुनुपर्छ भन्ने कुरामा चाहिँ मेथ हो। यो कुरा चाहिँ म मान्दिनँ। यस्ता सबैजना छन् माओवादीहरू, त्यो जनकालको बेलामा कसको घर पुगेको थिएन होला नि त, पुगेको थिएनन्, सबैजनाको घर पुगेको थिएन नि त। त्यसको मतलब त आउनुभएको, सरी यहाँ माओवादीको पनि कोही हुनुहुन्छ होला, यो कसैलाई नराम्रो भन्न अपेक्षा लाउन खोजेको होइन, बट एउटा पर्फेक्ट इक्जाम्पल के हो भने माओवादीको द्वन्द्वकालको बेलामा कुनै पनि माओवादी कुनै पनि गाउँ, कुनै पनि सडक, कुनै पनि कोप्चा, कुनै पनि ठाउँमा पुगेका होइनन्। सबै ठाउँमा पुगेर पनि त्यो ठाउँ डेभलप नहुनुको कारण भनेको त उहाँहरू त होइन होला। त्यो भूगोल बुझ्ने चिजले मात्रै डिफ्रेन्ट लिँदैन। मैले मेरो ठाउँ बुझ्नु भनेको अब बिस्तारै जाउँला, सङ्गठन बनाइन्छ, त्यो बनाइन्छ, तर सङ्गठन बनाउने, भूगोल जाने, नमस्ते भन्नु it's not big thing. त्यहाँको बारेमा महसुस गर्नु सबैभन्दा ठुलो कुरा हो र हामी महसुस गरी पनि राखेका छौँ। सदनमा कुरा उठाउनु सँगसँगै जायज कुराहरू राखेर जायज काम कसरी गराउने हो भन्ने कुरातिर अगाडि लाग्ने हो, त्यो भइ नै राखेको छ।
अब कर्णालीबाट।